सबैजनालाई जय मसीह। हामीलाई जुनैसुकै आत्मामाथि पत्यार नगर्नु, आत्माको जाँच गर्नु भनेर हामीले बाइबलबाट शिक्षा पाइरहँदाखेरि कुन चाहिँ पवित्र आत्मा हो, कुन चाहिँ दुष्ट आत्मा हो भनेर छुट्याउन गाह्रो भइराखेको बेला 2 थेसलोनिकी 2:11 र 12 पद चाहिँ हामीमाथि विपद आपद झैँ आइलागेको छ। त्यो कसरी म तपाईँहरूलाई बताउनेछु, यहाँ वचन पढ्नेछु। यहाँ यसरी भनिएको रहेछ, यसकारण तिनीहरूले झुटा कुरामाथि विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ भनिएको छ। अनि हामी पवित्र आत्मा हो कि दुष्ट आत्मा हो छुट्याउन गाह्रो परिराखेको बेला अब यो शक्तिशाली, त्यो पनि परमेश्वरले पठाएको भ्रमलाई चाहिँ अब कसरी चिर्ने त, कसरी पत्ता लगाउने अब यो है, त्यो भ्रम चिर्नु एकदमै जरुरी छ। अनि त्यो किन पठाएको रहेछ परमेश्वरले भन्दाखेरि ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरिनु भनेर यो शक्तिशाली भ्रम चाहिँ परमेश्वरले पठाउनु हुँदो रहेछ। प्रिय हो, अब हामीलाई आफत आइलाग्यो, कसरी यो भ्रम चिर्ने त? त्यो पनि परमेश्वरले पठाएको गाँठे, मान्छेले सिर्जना गरेको भ्रम त चिर्न सकौँला, तर परमेश्वरतर्फबाट आएको भ्रम कसरी चिर्ने त है? यो चिर्नलाई दुईवटा कुराहरू छ। त्यो चाहिँ पहिलो कुरा चाहिँ परमेश्वरको शिक्षक वरदान पाएकाहरूले मात्रै यो सम्भव छ, किनभने उसले पूर्ण रूपले बाइबल पढेको हुन्छ, किनभने वचन नै परमेश्वर हो अनि परमेश्वर नै उसको हृदयमा बोकिराखेपछि उसले सबै भ्रमलाई चिर्न सक्छ। अनि दोस्रो चाहिँ आत्मा छुट्याउने दान प्रदान पाएका दाजुभाइ दिदीबहिनीहरूले यो कुरा त्यो भ्रमको आत्मालाई चिर्न सक्छ। किन भन्दाखेरि ऊ सधैँ परमेश्वरसँग बातचित गरिराखेको हुन्छ अनि परमेश्वरसँग बात गर्ने मान्छेले, बात मार्ने मान्छेले त्यो भ्रमको आत्मा, परमेश्वरले पठाएको भ्रमको आत्मा चिर्न सक्नुहुन्न? अवश्य सक्छ है। यो दुईवटा माध्यमद्वारा मात्रै यहाँनिर चाहिँ हामी परमेश्वरले पठाएको भ्रमको आत्माबाट हामी उन्मुक्ति पाउन सक्छौँ। सामान्य विश्वासीहरू अनि साधारण विश्वासीहरूबाट यो सम्भव छैन है। यसकारण यहाँनिर हामी साधारण विश्वासीबाट हामी बाइबल पढेर हामी शिक्षक बन्ने तयारी गरौँ अनि प्रार्थना गरेर हामी परमेश्वरसँग बातचित गर्ने तयारी गरौँ न, तब हामीले आफ्नो मण्डलीलाई चाहिँ यस परमेश्वरबाट पठाएको भ्रमको आत्माबाट हामी मुक्त पार्न सक्छौँ। तर एउटा कुरो चाहिँ यहाँ के छ भन्दाखेरि अर्को कुरा फ्याक्टको कुरा है यो चाहिँ, अनि त्यो भ्रमको आत्मा चाहिँ परमेश्वरले कस्तो मानिसहरूबाट मण्डलीमा भित्र्याउँदैछ त, यो व्यक्ति चिन्नु एकदमै जरुरी छ। परमेश्वरको त्यो भ्रम चाहिँ कस्तो व्यक्तिहरूबाट भित्रिँदैछ त भन्दाखेरि पहिलो नम्बर 1, जुन शिक्षक जसले परमेश्वरको वचन सिकाउँछ नि, जसले त्यसले आफ्नो स्वार्थ अगाडि राखेर जसले परमेश्वरको वचन प्रचार गर्छ नि, हो त्यही व्यक्तिहरूबाट मण्डलीमा भ्रमको आत्मा छिर्ने हो, पहिलो नम्बर 1। अनि दोस्रोमा चाहिँ कुन आत्माबाट छिर्छ भन्दाखेरि, कुन मान्छेहरूबाट छिर्छ भन्दाखेरि मण्डलीमा चाहिँ गुटबन्दी गर्ने आत्माहरूबाट चाहिँ त्यो भ्रमको आत्मा छिर्छ। त्यो कसरी तपाईँलाई थाहा छ? त्यहाँनिर गुटबन्दी गर्ने आत्माहरूलाई त्यो साँचो शिक्षासँग उनीहरूसँग कुनै सरोकार हुँदैन। उनीहरूलाई सिर्फ आफ्नो मान्छेले, आफूले मन पराएको मान्छेले कति बेला प्रचार गरौँला र ताली बजाएर आमेन भनौँला भन्ने मात्रै आतुर हुन्छ। उनीहरूलाई त्यो भ्रमको आत्मा चिर्ने शक्ति त हुँदैन, उनीहरूले त बस ताली बजायो आमेन मात्रै भनेको छ। किन भन्दाखेरि यहाँ दुई पक्ष तरिकाले काम गरेको देखिन्छ। त्यो दुईवटा तत्त्वबाट चाहिँ हामी बच्नुपर्ने हुन्छ। एक यहाँ भनिएको छ ताकि सत्यमाथि विश्वास नगर्ने, जुन वचन प्रचार गर्छौ नि तिनीहरू सत्यबाट पर भागेर आफ्नो स्वार्थ सिद्ध गरेर प्रचार गर्ने एक। दोस्रो चाहिँ यहाँ के भनेको छ, अनि अधार्मिकतामा आनन्द मनाउने सबैजना भनेको थुप्रैजना, त्यो भनेको चाहिँ विश्वासीहरू, तिनीहरू पनि अधार्मिकतामा आनन्द मनाउन पछि परेको छैन, किनभने तिनीहरूले गुटबन्दी गरेको छ। हो त्यस्तो व्यक्तिहरू चाहिँ दोषी ठहरिन् भनेर परमेश्वरले भ्रमको आत्मा पठाउँछन्। हो तिनीहरू माध्यमद्वारा नै मण्डलीमा भ्रमको आत्माहरू आइराखेको छन्। हो यो व्यक्तिहरूलाई हामीले चिनेर चाहिँ ख्रिस्टमा हामीले व्यवहार गर्नुपर्छ, तिनीहरूलाई चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। यसकारण प्रिय मण्डलीहरू, तपाईँ हामी होसियार रहनुपर्छ।
कतै हामी बिचमा चाहिँ भ्रमको आत्माले काम गरिराखेको छैन, त्यो पनि परमेश्वरले पठाएको शक्तिशाली भ्रमको आत्माले। यदि त्यसले सधैँ निरन्तरता पाइराख्यो भने भोलि लेखा तिर्ने दिनमा तपाईँ लगायत तपाईँका विश्वासीहरू सबैजना दोषी ठहर्यो भने के गर्ने त्यति बेला? यसकारण आजबाटै तपाईँ हामी सतर्क हौँ। हामी स्वार्थबाट शिक्षा दिन छोडौँ र गुटबन्दी गरेर चाहिँ आफ्नो मन परेका शिक्षकहरू भन्छ नि बाइबलले, आफ्ना मनपर्ने शिक्षकहरू थुपार्नेछन् भनेको छ बाइबलमा। हामी त्यस्तो गर्नबाट चाहिँ हामी अलग भएनौँ भने तपाईँको मण्डली 100% परमेश्वरको ले पठाएको शक्तिशाली भ्रमबाट कहिले पनि पार पाउनुहुन्न अनि अन्तमा तपाईँ र तपाईँको मण्डली दोषी ठहरिनुहुनेछ। यसकारण यो लेखाबाट तपाईँ डर मान्नुहोस्। आजैबाट शिक्षालाई एकदमै स्पष्ट तरिकाले दिनुहोस्। यो शिक्षकले सही तरिकाले सिकाउन थाल्यो भने नि मण्डलीमा व्यर्थैमा बरबराउने, झैँ झैँ घन्टी झैँ हल्लाउने यस्ताहरू अटोमेटिकली चुप भएर जान्छ। तर शिक्षक चाहिँ सही तरिकाले बिना स्वार्थमा शिक्षा दिन थाल्यो भने। यसकारण तपाईँ हामी शिक्षामा बलियो हौँ र आत्मा छुट्याउनमा बलियो हौँ। हवस् त सबैलाई जय मसीह।